Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। आजको भिडियो लेक्चरमा हाम्रो टपिक रहेको छ पार्ट्स अफ स्पिच, जसलाई नेपालीमा पदवर्ग अथवा शब्दभेद पनि भनिन्छ। फ्रेन्ड्स, कुनै पनि सेन्टेन्समा जुन शब्दहरू प्रयोग गरिएका हुन्छन् नि, ती शब्दहरूलाई कुनै न कुनै नाम दिइएको छ, जस्तै noun, pronoun, verb, adjective, adverb, preposition, conjunction, interjection, articles आदि। अब यी सबैलाई हामी के भन्छौँ? पार्ट्स अफ स्पिच भनेर भन्छौँ। अब टपिकमा जानुभन्दा अगाडि दुईवटा सेन्टेन्सेसहरू हेरौँ। Sonia is a beautiful girl र अर्को सेन्टेन्स छ she is my best friend. यसमा अलिक टाढा टाढा लेखिएको छ हरेक वर्डहरू, यसको पछाडि एउटा रिजन छ, एकछिनपछि थाहा हुन्छ। यसमा दुईवटा सेन्टेन्सहरू छन्। एउटा छ Sonia is a beautiful girl, Sonia सुन्दर केटी हो। She is my best friend, उनी मेरो सबैभन्दा मिल्ने साथी हुन्। अब यसमा दुईवटा सेन्टेन्समा यहाँ विभिन्न वर्डहरू छन् नि, जस्तै Sonia is a beautiful girl, she is my best friend. यसरी यसमा विभिन्न वर्डहरू मिसिएर के बनाएको छ? यो सेन्टेन्स बनाएको छ। जस्तै माथिको सोनिया is a beautiful गर्लमा Sonia is a beautiful girl, यी पाँचवटा वर्डहरू मिलेर के बनाएको छ? यो सेन्टेन्स बनेको छ। भने यो सेन्टेन्समा के छ? यो पाँचवटा वर्डहरूको आफ्नो आफ्नै काम हुन्छ, आफ्नो आफ्नै रोल हुन्छ र त्यो रोलहरू प्रत्येकले एकदम बखुबी निभाउँछन्। अब यसमा सोनियाको रोल के हो, इजको रोल के हो, अको रोल के हो, ब्युटिफुलको काम के हो, गर्लको काम के हो, यो सबैले आफ्नो आफ्नो काम निर्वाह गर्छन् यसमा। अब प्रत्येकको काम के हो, त्यो कामको आधारमा प्रत्येकलाई के गरिएको छ? छुट्टा छुट्टै नाम दिइएको छ र त्यही नामहरूलाई हामी के भन्छौँ? पार्ट्स अफ स्पिच, वाक्यको भाग क्या। यसमा सोनिया एउटा पार्ट हो, इज एउटा पार्ट हो। सोनिया आफैमा सेन्टेन्स बन्दैन, इज आफैमा सेन्टेन्स बन्दैन, अ आफैमा सेन्टेन्स बन्दैन, ब्युटिफुल आफैमा सेन्टेन्स बन्दैन, गर्ल आफैमा सेन्टेन्स बन्दैन। जब यी सबै चिजहरू मिल्छन् नि एक आपसमा, सो यिनीहरूको कम्पोजिसन नै के हो? एउटा सेन्टेन्स हो। त्यस कारणले यो सेन्टेन्समा भएका यी पार्टहरूको काम के हो र यसलाई हामीले कसरी छुट्याउने भन्ने विषयमा नै आज हामी डिस्कस गर्ने गइरहेका छौँ। अब यी सेन्टेन्सहरूमा सोनिया भनेको नाउन हो, इज भनेको हेल्पिङ भर्ब, हाम्रो प्रेजेन्ट हेल्पिङ भर्ब हो, अ भनेको आर्टिकल हो, ब्युटिफुल भनेको एडजेक्टिभ हो, गर्ल भनेको पनि के हो? नाउन हो, सी भनेको प्रोनाउन हो, इज भनेको अघिको जस्तै प्रेजेन्ट हेल्पिङ भर्ब, my भनेको यसमा के हुन्छ? प्रोनाउन हुन्छ, बेस्ट भनेको यसमा के हुन्छ? एडजेक्टिभ हुन्छ, फ्रेन्ड भनेको यसमा के हुन्छ? नाउन हुन्छ। सो यसरी सबै नाउन, प्रोनाउन, एडजेक्टिभ, भर्ब यी सबै मिलेर एउटा यिनीहरूको कम्पोजिसनबाट के बन्छ? एउटा वाक्य बन्छ, एउटा सेन्टेन्स बन्छ। र यही चिजलाई हामी यो भिडियोमा राम्रोसँग डिस्कस गर्नेछौँ। हल्का यो वेमा एउटा ओभरभ्यू लिनेछौँ र आउँदो भिडियोमा हामी एक एक पार्ट अफ स्पिचको बारेमा हामी डिटेलमा स्टडी गर्नेछौँ। बेसिकली पार्ट्स अफ स्पिचभित्र निम्न शब्दहरू पर्छन्, निम्न पार्टहरू पर्छन्। पहिलो छ नाउन, त्यसलाई नेपालीमा के भनिन्छ? संज्ञा अथवा नाम। दोस्रो प्रोनाउन, सर्वनाम। तेस्रो भर्ब, क्रिया। चौथो एडजेक्टिभ, विशेषण। पाँचौँ एडभर्ब, क्रिया विशेषण। छैटौँ प्रिपोजिसन, सम्बन्ध सूचक अव्यय। सातौँ कन्जङ्सन, संयोजक। आठौँ इन्टरजेक्सन, विस्मयादिबोधक। र नौ आर्टिकल्स, एक शब्दवर्ग। नर्मल्ली आर्टिकललाई पार्ट अफ स्पिचमा धेरैले राख्दैनन्, तर नर्मल्ली यो पनि के हो? पार्ट अफ स्पिच नै हो। अब हाम्रो ग्रामरमा हामी चाहिँ ग्रामरको नलेजमा यति राम्रो हुनुपर्छ कि कुनै पनि सेन्टेन्स हेर्ने बित्तिकै चाहिँ यसमा प्रयोग भएको कुन शब्दको काम के छ भन्ने कुरा थाहा हुनुपर्छ। योभन्दा अगाडि इक्जाम्पलमा भने जस्तै अब कुन शब्दले सेन्टेन्समा के महत्त्व राख्छ भन्ने कुरा थाहा हुनुपर्छ हामीलाई। अब कतिपय कम्पिटिसन एक्जामहरूमा पनि सेन्टेन्सेसहरू दिएर सेन्टेन्सेसमा प्रयोग भएका त्यो शब्दहरूको कुन नाउन हो, कुन प्रोनाउन हो, कुन भर्ब हो, कुन एडजेक्टिभ हो, कुन एडभर्ब हो भन्ने कुरा चाहिँ सोध्छ क्या। यसरी सेन्टेन्समा भएका शब्दहरू कुन चाहिँ के हो भनेर आइडेन्टिफाई गर्नलाई सोध्छ। तर धेरै मानिसहरू यसमा कन्फ्युज हुन्छन्, किनभने उनीहरूलाई त्यो बेसिक नलेज नै थाहा हुँदैन ग्रामरको, त्यस कारणले उनीहरू एकदमै कन्फ्युज हुन्छन्। अब हामी यो भिडियोमा पार्ट्स अफ स्पिचहरूको बारेमा चाहिँ के गर्छौँ, हामी हल्का ओभरभ्यू हेर्नेछौँ र आउँदो भिडियो लेक्चरहरूमा एक एक गरी सबै पार्ट्स अफ स्पिचको बारेमा डिटेलमा सिक्नेछौँ। तपाईँहरू मसँग सिकिरहनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि हरेक भिडियोको हेरेर तपाईँहरू आफ्नो इङ्ग्लिसलाई चाहिँ बेटर बनाउन सक्नुहुनेछ, सिक्न सक्नुहुनेछ। अब हामी एक एकको बारेमा, एक एक पार्ट्स अफ स्पिचको बारेमा सर्टकटमा केही जानकारीहरू लिनेछौँ। पहिलो पार्ट अफ स्पिच छ नाउन, यानि संज्ञा अथवा नाम। अब यसको डेफिनेसन अनुसार जाने हो भने नाउन भनेको के हो भने name of creature, name of place, name of thing, name of abstract. अब नेम अफ क्रिएचर भनेको कुनै पनि प्राणीको नाम, मेरो नाम, तपाईँको नाम, कुनै पनि प्राणीको नाम। म्यान भनेको मान्छे। अब रोहन, सीता, गोठ, बाख्रा, एलिफेन्ट, हात्ती, कुनै पनि प्राणीको नाम चाहिँ के हुन्छ? हाम्रो संज्ञा हुन्छ अथवा नाउन हुन्छ। अब नेम अफ प्लेसमा हेर्ने हो भने ठाउँको नाम, काठमाडौँ, पोखरा, नेपाल, अमेरिका, नुवाकोट, रसुवा, यो सबै के हो? ठाउँको नाम हो। सो नेम अफ प्लेस यो पनि सबै नाउन हो। अब नेम अफ थिङ भने कुनै पनि कुनै चिजबिजको नाम, कुनै वस्तुको नाम, जस्तै हाउस घर, कप, पेन्सिल कलम भयो, बल भनेको बल भयो, त्यसै गरी अब मोबाइल फोन भयो, टेबल भयो, यो सबै कुनै एउटा वस्तुको अथवा चिजबिजको नाम हो, यसलाई पनि हामी नाउन भन्छौँ। त्यसै गरी नेम अफ एब्स्ट्र्याक्ट। अब यसमा एब्स्ट्र्याक्टको मिनिङ के हो भन्दा निराकार हो। अब यो निराकार भनेको कस्तो हो भन्दा यसो एउटा भाववाचक संज्ञा हो, पछि हामी नाउनको डिटेल एक्सप्लेनेसनमा पढ्नेछौँ। अब निराकार भनेको चाहिँ के हो भने त्यस्तो शब्द हो जुन चाहिँ जसलाई चाहिँ त्यस्तो चिज हो जसलाई हामीले छुन वा देख्न सक्दैनौँ, के छुन वा देख्न सक्दैनौँ। जस्तै ह्याप्पिनेस, ह्याप्पिनेस भनेको के हो? खुसियाली। अब यो खुसियाली भन्ने शब्दलाई हामी देख्न सक्छौँ त? सक्दैनौँ, त्यस कारणले यो खुसियाली के हो? एउटा निराकार शब्द हो। त्यसै गरी एउटा वर्ड छ अनेस्टी, इमान्दारिता। इमान्दारिता भनेको मान्छेले आफ्नो कामप्रति देखाउने एउटा लगनशीलता हो नि इमान्दारिता। अब इमान्दारिता भन्ने शब्दलाई घोरिएर हेर्ने हो भने यसको कुनै आफ्नो फिजिकल एक्जिस्टेन्स छ त? छैन। अब एफेक्सन भनेको स्नेह, लभ, माया। मायाको कुनै फिजिकल एक्जिस्टेन्स छ त? माया भनेको त हामीले कसैले कसैलाई गर्न पो सक्छ त, तर माया भनेर कुनै फिजिकल एक्जिस्टेन्स, त्यसको कुनै रूप, कुनै आकार छ त? छैन। त्यस कारणले त्यसलाई मायालाई अथवा इमान्दारितालाई हामीले छुन सक्छौँ? सक्दैनौँ नि, छुन देख्न सक्दैनौँ। त्यस कारणले यसलाई हामी के भन्छौँ? एब्स्ट्र्याक्ट नाउन भन्छौँ। दोस्रो पार्ट अफ स्पिच छ प्रोनाउन, यानि सर्वनाम। यसको अर्थ के हुन्छ भन्दा नामको सट्टामा प्रयोग गरिने शब्द। प्रोनाउन भनेको, सर्वनाम भनेको चाहिँ नामको सट्टामा प्रयोग गरिने शब्द। योभन्दा अगाडि जति पनि हामीले नाम भन्यौँ त्यसको सट्टामा हामीले कुनै एउटा विशेष वर्ड प्रयोग गर्न सक्छौँ, त्यसलाई हामी प्रोनाउन भन्छौँ। अब यसमा एउटा इक्जाम्पल छ, Rahul is a student, Rahul एउटा विद्यार्थी हो। Rahul is talented, Rahul एकदम मेधावी छ, मेधावी भनेको एकदम ट्यालेन्टेड छ। राहुल्स इङ्ग्लिस is outstanding भनेको राहुलको इङ्ग्लिस चाहिँ बब्बाल छ, कमालको छ भने राहुलको इङ्ग्लिस एकदमै राम्रो छ भन्नु खोजेको। अब यसमा हामीले तिनवटैमा Rahul is a student, Rahul is talented, Rahul's English is outstanding भन्यौँ। अब यसमा पटक पटक राहुल भन्नुको सट्टा हामीले यसमा एउटा विशेष खालको एउटा शब्द प्रयोग गर्न सक्छौँ। त्यो गऱ्यो भने हामीले पटक पटक राहुल भन्नु पर्दैन। सो अब पहिलो पटक त हामीले राहुल भन्नै पऱ्यो, किनकि कसको बारेमा कुरा गरिरहेको थाहा हुनु पऱ्यो। सो फर्स्टमा के हुन्छ? Rahul is a student. अब दोस्रोमा राहुल is talented भन्नुको ठाउँमा राहुलको ठाउँमा के युज गर्न सक्छौँ? He. So he is talented. अनि तल राहुल्स इङ्ग्लिस is outstanding भनेको राहुल्सको ठाउँमा his use गर्न सक्छौँ। So his English is outstanding. अब यो के भन्यो? Rahul is talented, sorry Rahul is a student, Rahul विद्यार्थी हो। He is talented, ऊ एकदम ट्यालेन्ट छ। अनि राहुल्स इङ्ग्लिस is outstanding भनेको उसको इङ्ग्लिस एकदमै कमालको छ, बवालको छ भनेको। भनेपछि राहुल भनेको एउटा केटा मान्छे भयो। सो त्यो राहुल भन्ने केटा मान्छेको लागि चाहिँ हामीले के युज गऱ्यौँ? राहुल भनेको नाम भयो, नाउन भयो। अनि यसको लागि हामीले के युज गऱ्यौँ? He use गऱ्यौँ, प्रोनाउन भयो। त्यसै गरी तल हामीले उसको भन्नको लागि राहुलको भन्दाखेरि त उसको हो, केटा मान्छे भएको कारणले राहुल भन्नु पऱ्यो भने ऊ भयो, राहुलको बनाउनको लागि उसको। सो यसमा हामीले के युज गऱ्यौँ? His use गऱ्यौँ। अब यही ही र हिज चाहिँ हाम्रो के हो? प्रोनाउन हो। अब यो कुन क्याटेगोरीको प्रोनाउन हो अनि यो कसरी प्रोनाउन हो, यो कस्तो खालको प्रोनाउन हो भन्ने चाहिँ हामी प्रोनाउनको भिडियो लेक्चरमा डिटेलमा सिक्नेछौँ। अहिले यति बुझिराख्नुहोस् कि नामको सट्टामा हामीले यो ही र हिजलाई प्रयोग गऱ्यौँ राहुलको सट्टामा, त्यस कारणले नामको सट्टामा प्रयोग गरिने शब्दलाई हामी के भन्छौँ? सर्वनाम भन्छौँ। अर्को पार्ट अफ स्पिच छ भर्ब। भर्ब मिनिङ क्रिया। भर्ब भनेको के हो? क्रिया हो। र क्रियाको सिम्पली के हुन्छ? क्रियाको मिनिङ काम भन्ने बुझिन्छ। भर्ब भनेको काम हो। So it describes the state or the action of the subject. भर्बले के गर्छ भने स्टेट भनेको अवस्था र एक्सन भनेको कार्य। अफ the subject, सब्जेक्टको, सब्जेक्ट भनेको के हो?
कर्ता। मतलब कुनै पनि काम गर्ने व्यक्तिलाई अथवा कुनै पनि काम गर्ने व्यक्ति वा वस्तुलाई के भनिन्छ? कर्ता। काम गर्नेलाई कर्ता भनिन्छ। सो अब यसमा कर्ताले के काम गरेको छ भनेर जानकारी दिनेलाई पनि भर्ब भनिन्छ। अनि कर्ता चाहिँ कुन अवस्थामा छ अहिले भनेर जानकारी दिने शब्दलाई पनि के भनिन्छ? भर्ब भनिन्छ। त्यसको पार्ट अफ स्पिचलाई हामी के भनिन्छ? हामी भर्ब भन्छौँ। सो सब्जेक्टले चाहिँ के काम गर्दैछ भनेर जानकारी दिने र अर्को सब्जेक्टको अवस्थाको बारेमा जानकारी दिने। इक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ। एउटा इक्जाम्पल छ, Rahul is a teacher. Rahul एक शिक्षक हो। Rahul is a teacher, Rahul एक शिक्षक हो भन्दा यसमा कुनै काम भएको छ त? कुनै एक्सन भएको छैन नि, राहुलले केही काम गरिरहेको छैन। बस यसमा के जानकारी दिएको छ भने Rahul is a teacher, Rahul एउटा शिक्षक हो। कहिले हो? अहिले हो। अहिलेको समयमा, वर्तमान समयमा राहुल एउटा शिक्षक हो भनेर जानकारी दिएको छ नि। त्यस कारणले यहाँ भएको जुन इज छ नि, त्यो इज चाहिँ के हो? हाम्रो भर्ब हो, क्रिया हो। यो चाहिँ हाम्रो के हो? इज क्रिया हो। यसले के गर्छ? जानकारी दिन्छ के को बारेमा? राहुल कुन अवस्थामा छ भन्ने बारेमा। राहुल is a teacher भने राहुल अहिलेको अवस्थामा के हो? राहुल एउटा शिक्षक हो। सो राहुल is भनेको हाम्रो इज हाम्रो के हो? भर्ब हो। र यसलाई हामी भन्छौँ हेल्पिङ भर्ब। किन? किनकि यसले राहुल कुन अवस्थामा छ भनेर जान्नको लागि हामीलाई हेल्प गर्यो नि त। त्यस कारणले यो के हो? हेल्पिङ भर्ब। त्यसै गरी तल Rahul was a teacher, Rahul एक शिक्षक थियो। कहिले थियो? बितेको समयमा राहुल एउटा शिक्षक थियो। त्यस कारणले वाजले के जनायो? इजको ठाउँमा वाज छ। सो वाजले के जनायो? राहुल चाहिँ पहिला शिक्षक थियो भनेर जानकारी दियो बितेको समयमा। सो वाज पनि हाम्रो के हो? हेल्पिङ भर्ब हो। त्यसै गरी तल छ Rahul will be a teacher, Rahul शिक्षक हुनेछ, राहुल शिक्षक बन्नेछ। कहिले? भविष्यमा। नेछ भएपछि भविष्य हुन्छ। सो भविष्यमा भनेको आउँदो समयमा राहुल शिक्षक बन्नेछ भनेपछि के हुनेछ? राहुल शिक्षक हुनेछ भनेपछि राहुल कहिले शिक्षक हुनेछ भन्दा भविष्यमा। सो भविष्यको कुनै अवस्था, कुनै बेला चाहिँ राहुल शिक्षक हुनेछ भनेर विल बीले हामीलाई जानकारी दियो। त्यस कारणले यो will be पनि के हो? हाम्रो हेल्पिङ भर्ब हो र भर्बको भर्बभित्रको हेल्पिङ भर्ब हो यो। त्यस कारणले यसरी इजले, वाजले र विल बीले चाहिँ के गर्यो? सब्जेक्ट भनेको यसमा राहुल, सो राहुलको अवस्थाको बारेमा जानकारी दियो नि। इजले अहिलेको अवस्थामा भन्ने बुझायो, वाजले पहिलाको अवस्थामा र विल बीले पछि आउँदो अवस्थामा भनेर यसमा जानकारी दियो। त्यस कारणले is, was र will be के हो? हाम्रो भर्ब हो। त्यसै गरी अर्को एउटा इक्जाम्पल छ, Rahul is eating food, Rahul खाना खाँदैछ अथवा खाइरहेको छ भन्ने एउटा सेन्टेन्स छ। यसमा पनि राहुल हाम्रो कर्ता सब्जेक्ट भयो, योभन्दा पछाडि इज छ, इजभन्दा पछाडि इटिङ छ। यसमा राहुल खाना खाने काम गरिरहेको छ कि छैन? So Rahul is eating food, Rahul खाना खाने काम गरिरहेको छ नि, मतलब यसमा केही काम भएको छ कि केही एक्सन भएको छ। के काम भएको छ भन्दा खाना खाने काम भएको छ। सो यसमा इट भनेको के हो? हाम्रो एक्सन भर्ब हो। सो इटिङ भनेको के हो? एक्सन भर्ब हो, किनकि इटिङ भनेको खाइरहनु हो नि, अनि खानु भनेको त एउटा काम हो। सो यदि कुनै एउटा फिजिकल्ली अथवा कुनै न कुनै न रूपमा एउटा काम भएको छ भने त्यो हाम्रो एक्सन भर्ब हुन्छ। सो यसमा पनि इटिङ भनेको एक्सन भर्ब र इज भनेको यसमा पनि प्रेजेन्ट हेल्पिङ भर्ब नै हो। किन? किनभने इजले के जनाएको छ भने राम is eating food भन्दा राम खाना खाइरहेको छ, कहिले? अहिलेको समयमा, वर्तमान समयमा राम खाना खाइरहेको छ। त्यस कारणले इज भनेको हाम्रो के हो? प्रेजेन्ट हेल्पिङ भर्ब हो। सो इजले चाहिँ के भयो? अवस्था जनायो, राम कुन अवस्थामा छ? वर्तमान अवस्थामा छ। अनि कहिले खाइरहेको छ? वर्तमान अवस्थामा खाइरहेको छ भन्ने जनायो इजले चाहिँ, होइन? भर्बको पनि अवस्था जनायो कि त्यो खाने काम कहिले भएको छ? वर्तमान समयमा भएको छ। सो इजले चाहिँ एउटा हेल्प गर्यो नि त वर्तमान समयमा छ भनेर, त्यो इज चाहिँ हेल्पिङ भर्ब भयो भने इटिङ चाहिँ के भयो? एक्सन भर्ब भयो। सो यसरी हाम्रो भर्ब पनि मेन भर्ब र एक्सन भर्ब गरी दुई प्रकारको हुन्छ। विभिन्न प्रकारको अरू पनि भर्बहरू हुन्छन् जसको बारेमा हामी बिस्तारै बिस्तारै सिक्दै जानेछौँ। अर्को पार्ट अफ स्पिच छ एडजेक्टिभ यानि विशेषण। एडजेक्टिभको नेपालीमा मिनिङ के हुन्छ? विशेषण हुन्छ। अब यसले के जनाउँछ भन्दा नाउन र प्रोनाउनको विशेषता जनाउने शब्द हो यो। नाउन र प्रोनाउन भनेको नाम र सर्वनामको विशेषतालाई यदि जनायो भने त्यो के हुन्छ? एडजेक्टिभ हुन्छ अथवा विशेषण। इक्जाम्पलको माध्यमबाट बुझौँ। इक्जाम्पल छ राहुल is good, Rahul असल छ। राहुल कस्तो छ? राहुल असल छ। यसमा राहुल असल छ भनेर राहुलको गुण जनायो नि त, राहुलको क्वालिटी, राहुल गुड छ, राहुल असल छ भनेपछि राहुलको विशेषता जनाएन त। राहुल भनेको नाउन भयो अनि राहुलको विशेषता जनाएपछि के भयो? राहुल असल छ भन्दा गुडले चाहिँ के जनायो? राहुल राम्रो छ, असल छ भनेर राहुलको विशेषता जनायो। त्यस कारणले यो गुड के हो? एडजेक्टिभ हो अथवा विशेषण हो। त्यसै गरी हामीले राहुल खराब छ भन्नु पऱ्यो भने Rahul is bad. Rahul is bad भन्यो भने राहुल खराब छ। अब यसमा खराब भन्ने छ नि त्यो ब्याड, त्यो ब्याड पनि के हो वास्तवमा? एडजेक्टिभ हो। किनभने ब्याडले पनि के भयो? राहुलको विशेषता देखायो नि त। राहुल खराब छ भन्दा राहुल कस्तो छ भन्दा एन्सर आयो राहुल खराब छ। सो ब्याडले पनि के गर्यो? राहुलको विशेषता देखायो। त्यस कारणले यो गुड र ब्याड दुवै के हो? एडजेक्टिभ हो, जसले राहुलको विशेषता जनाएको छ। अब अर्को इक्जाम्पल छ, he is a successful businessman. ऊ एउटा सफल व्यापारी हो भन्दाखेरि he is a successful businessman भन्दा यसमा ऊ सफल व्यापारी हो भन्दा ऊ कस्तो व्यापारी हो भन्ने सेन्स आएन। कस्तो व्यापारी हो भन्दा सफल व्यापारी हो। यो सक्सेसफुल भन्ने वर्ड छ नि, यो सफल हो। अनि यो सफल भन्नेले के जनायो? त्यो बिजनेसम्यान चाहिँ सफल रहेछ भन्ने जनायो नि। त्यो बिजनेसम्यानको क्वालिटी देखाएन त। त्यो बिजनेसम्यान चाहिँ कस्तो बिजनेसम्यान हो? सफल बिजनेसम्यान भनेपछि बिजनेसम्यानको विशेषता जनायो नि त, सफल बिजनेसम्यान भनेर। यदि असफल भने भए असफल बिजनेसम्यान हुन्थ्यो। सो यसमा सफल बिजनेसम्यान भन्नुको मिनिङ के हो? त्यो बिजनेसम्यानको क्वालिटी हो। बिजनेसम्यान चाहिँ के छ? सफल छ। बिजनेसम्यानको विशेषता चाहिँ के हो? सफल हो। त्यस कारणले यो सक्सेसफुल भन्ने, सफल भन्ने वर्डले के देखाउँछ? बिजनेसम्यानको क्वालिटी देखाउँछ, बिजनेसम्यानको विशेषता देखाउँछ। त्यस कारणले यो सक्सेसफुल के हो? एडजेक्टिभ हो। सो गाइज, अब यो एडजेक्टिभको बारेमा अझै धेरै कुराहरू छन् भन्नको लागि, सिक्नको लागि। ती चिजहरू हामी एडजेक्टिभकै भिडियो लेसनमा सिक्नेछौँ डिटेलमा, पुरै जिरोदेखि। त्यस कारणले अब त्यति बेला पढ्ने बेलामा हामीले एडजेक्टिभको जुन तिनवटा डिग्रीहरू हुन्छ त्यो पनि हामी पढ्नेछौँ। जस्तै कम्पेरेटिभ, सुपरलेटिभहरू पनि पढ्नेछौँ। अघि हामीले जुन गऱ्यौँ नि, जस्तै गुड, गुड भनेको एउटा असल राम्रो हो नि। अब अझ राम्रोलाई के भन्छ? गुड पछि बेटर भन्छ। झनै राम्रोलाई के भन्छ? बेस्ट भन्छ। सबैभन्दा राम्रोलाई बेस्ट भन्छ। सो यो गुड, बेटर, बेस्ट यो पनि के हो? यो तिनवटा सुपरलेटिभ र कम्पेरेटिभ डिग्री हो यो गुडको। त्यस कारणले यी तिनवटा डिग्रीहरूको बारेमा पनि हामी डिटेलमा पढ्नेछौँ। अहिलेको लागि यसमा जति सिकियो नि त्यति चिजलाई याद गर्नुभयो भने पछि सिक्नको लागि एकदमै सजिलो हुन्छ। हल्का एउटा कन्सेप्ट मात्र यो भिडियोबाट हामी लिन्छौँ। अब अर्को पार्ट अफ स्पिच छ एडभर्ब। एडभर्ब भनेको क्रिया विशेषण। यसको नाममै के छ? क्रिया विशेषण, मतलब क्रियाको विशेषता जनाउने भन्ने बुझिन्छ। सो यसको नर्मली मिनिङ के हुन्छ भन्दा भर्बको एडजेक्टिभ र अर्को एडभर्बको विशेषता जनाउने शब्द। क्रियाको पनि विशेषता जनाउँछ यसले, अनि एडजेक्टिभ यानि विशेषणको पनि विशेषता जनाउँछ र अर्को कुनै क्रिया विशेषणको पनि विशेषता जनाउँछ। अब अलिकति सुन्दा टफ लाग्न सक्छ, तर हामीले इक्जाम्पलबाट बुझ्यौँ भने एकदम सजिलो हुन्छ। सो इक्जाम्पल छ he writes. He writes भनेको ऊ लेख्छ। यसमा ही भनेको काम गर्ने कर्ता भयो, सब्जेक्ट, अनि यसमा काम के हो? मेन काम, क्रिया के हो? राइट। सो he writes, ऊ लेख्छ। अब सपोज तलको सेन्टेन्समा छ he writes fast भन्यो भने के हुन्छ? ऊ छिटो लेख्छ। अब यो फास्ट भन्ने वर्डले के गर्यो? फास्ट भन्ने शब्दले लेख्ने स्पिड, लेख्ने कुरालाई पनि विशेषता जनाएको छैन, लेख्नुको पनि विशेषता जनायो कि ऊ कति छिटो लेख्छ भन्दा, सरी ऊ कसरी लेख्छ भन्दा छिटो लेख्छ, छिटो लेख्छ। ऊ भर्बको भनेको लेख्नुको पनि विशेषता जनायो नि। सो he writes fast भन्दा फास्टले के गर्यो? यसमा लेख्नेको पनि विशेषता जनायो। सो क्रियाको पनि विशेषता जनाएर यो के भयो? क्रिया विशेषण भयो। सो यो फास्ट भनेको हाम्रो एडभर्ब भयो। त्यसै गरी तल छ he writes very fast भन्यो भने माथि ऊ छिटो लेख्छ थियो, तल ऊ धेरै छिटो लेख्छ। अब फेरि यो he writes फास्टलाई पनि यो के गर्यो? फास्टलाई पनि अझ मोडिफाई गरिदियो यसले, भेरी भन्ने शब्दले। भेरी भन्ने शब्दले फास्टलाई पनि मोडिफाई गरेर फास्टको पनि विशेषता जनायो कि छिटो त छिटो, कति छिटो त भन्दा धेरै नै छिटो के। भेरी फास्ट भनेपछि धेरै छिटो। पहिला थियो he writes लेख्छ थियो, अनि पछि छिटो लेख्छ, लेख्नुको विशेषता जनायो नि फास्टले। त्यस कारणले क्रियाको विशेषता जनाएर फास्ट के भयो? एडभर्ब भयो। फेरि यो छिटो त छिटो, कति छिटो भन्दा धेरै छिटो भनेर यो फास्टको पनि विशेषता जनायो के हो। त्यस कारणले यो भेरी भनेको पनि हाम्रो के भयो? एडभर्ब भयो। सो सुन्दा अलिकति हामीलाई डिफिकल्ट लाग्न सक्छ, तर यसको बारेमा डिटेलमा सिकिसकेपछि त्यति गाह्रो हुँदैन। अब अर्को इक्जाम्पल छ he is black, ऊ कालो छ, र तल छ he is very black, ऊ धेरै कालो छ। अब माथि he is black भन्दा ऊ कालो छ, ऊ कस्तो छ? कालो। उसको विशेषता जनाउने शब्द ब्ल्याक हो नि, उसको विशेषता के भयो? कालो भयो। त्यस कारणले ब्ल्याक भनेको हाम्रो के भयो? एडजेक्टिभ भयो। र यो तल्लो सेन्टेन्समा he is very black, ऊ धेरै कालो छ, ऊ कालो त छ, कति कालो छ भन्दा धेरै कालो छ क्या। यो ब्ल्याकको पनि विशेषता जनायो क्या, कालो पनि हल्का कालो कि ठिक्क कालो कि धेरै कालो भन्दा धेरै कालो छ क्या। सो यो ब्ल्याक भन्ने एडजेक्टिभ भयो हाम्रो। अनि यो एडजेक्टिभको पनि विशेषता, ब्ल्याकको पनि विशेषता जनाएको कारणले यो भेरी भन्ने शब्द के भयो हाम्रो यसमा? एडभर्ब भयो। त्यस कारणले भेरी भन्ने शब्द हाम्रो यसमा एडभर्ब भयो। सो कुनै पनि भर्बको विशेषता जनाउने, क्रियाको विशेषता जनाउने पनि क्रिया विशेषण, अनि अहिले भर्खरको जस्तो एडजेक्टिभ अथवा विशेषताको विशेषता जनाउने पनि, विशेषणको विशेषता जनाउने पनि क्रिया विशेषण, र कुनै अर्को एडभर्ब अरू कुनै क्रिया विशेषणको पनि विशेषता जनाउनेलाई हामी के भन्छौँ? क्रिया विशेषण भन्छौँ। सो यसरी हामीले चाहिँ क्रिया विशेषणको बारेमा बुझ्न एकदम जरुरी छ, किनकि यो एकदमै इम्पोर्टेन्ट छ र हेर्दाखेरि सानो टपिक जस्तो लाग्छ तर धेरै कन्फ्युजिङ पनि छ है, किनकि अलिकति आफ्नो माइन्डलाई अलिकति खेलाएन, दिमाग चलाएन भने यसले कन्फ्युजन पनि धेरै नै क्रिएट गर्छ। र अहिले चाहिँ के लाग्छ, सुरु सुरुमा यो गाह्रो जस्तो लाग्छ, तर जति जति प्र्याक्टिस गर्दै गइन्छ त्यति त्यति यसको कन्सेप्ट क्लियर हुँदै जान्छ। अर्को पार्ट अफ स्पिच छ प्रिपोजिसन। प्रिपोजिसन भनेको सम्बन्ध सूचक अव्यय। अब यसमा सम्बन्ध सूचक भन्नुको मतलब यसले सम्बन्ध जनाउँछ केही न केहीको। सो अब हेरौँ, it represents the relation of noun or pronoun with other part of a sentence. कुनै पनि वाक्यको अर्को पार्टसँग चाहिँ नाउन र प्रोनाउनको रिलेसन जनाउँछ अरे यसले। जस्तै इक्जाम्पल छ, he is going to the market, ऊ बजार जाँदै थियो भन्यो भने यसमा he is going एउटा पार्ट भयो, पछाडिपट्टि the market अर्को पार्ट भयो। सपोज अब यसमा यसको मिनिङ के हुन्छ, ऊ बजार जाँदै थियो। ऊ बजार जाँदै थियो भन्दाखेरि he is going र the market, ऊ जाँदै थियो, the market बजार। अब यदि मैले he is going मात्रै भन्यो भने के हुन्छ, ऊ जाँदै थियो, यसको कुनै सेन्स आउँछ त? कुनै पुरा मिनिङ हुँदैन कि ऊ जाँदै थियो, तर कता जाँदै थियो भन्दा बजार जाँदै थियो। सो कता जाँदै थियो भनेर बजार जाँदै थियो भन्ने जनाउनको लागि त बिचमा टुले जोड्यो जोडेन। He is गोइङलाई the मार्केटसँग जोड्यो नि। ऊ बजार जाँदै थियो भनेपछि ऊ बजार जाने कुरालाई कहाँसँग जोड्यो? सरी, ऊ जाने कुरालाई केमा जोड्यो? बजारसँग जोड्यो। मतलब ऊ बजार जाँदै थियो भन्ने कुराको सेन्स त टु जोडेपछि मात्र आउँछ। त्यस कारणले यो टुले चाहिँ के को काम गर्छ यसमा? प्रिपोजिसनको काम गर्छ। यदि he is going ऊ जाँदै थियो मात्र भन्यो भने यो इन्कम्प्लिट भयो, र the market बजार मात्र भन्यो भने इन्कम्प्लिट भयो। त्यस कारणले यो the market बजार भन्ने त एउटा नाउन हो। सो यो नाउनलाई चाहिँ के गर्यो, he is going भन्ने पार्टसँग यसले के गरिदियो, जोडिदियो टुले। त्यस कारणले यो टु हाम्रो के हो, प्रिपोजिसन हो। अब प्रिपोजिसन धेरै छन्, यस्तो प्रिपोजिसन धेरै छन् र यो प्रिपोजिसनहरूको बारेमा हामी डिटेलमा प्रिपोजिसनको भिडियो लेक्चरमा सिक्नेछौँ, किनकि यो भिडियोमा सम्भव छैन। प्रिपोजिसन एकदमै धेरै छन्, यसको लागि मात्रै छुट्टै एउटा भिडियो लेक्चर बनाउन आवश्यक छ। त्यस कारणले त्यसको बारेमा डिटेलमा हामी त्यति बेला सिक्छौँ। अहिलेको लागि हल्का ओभरभ्यू र एउटा सामान्य जानकारी चाहिँ अर्को पार्टसँग नाउन वा प्रोनाउनलाई प्रिपोजिसनले जोड्छ भनेर सामान्य जानकारी मात्र हामीले लिनु आवश्यक छ। अर्को पार्ट अफ स्पिच छ कन्जङ्सन। कन्जङ्सन भनेको के हो? संयोजक। संयोजकले के सेन्स दिन्छ भन्दा it joins words or sentences to make it short and effective. यसले के गर्छ, शब्दहरूलाई र वाक्यहरूलाई, कुनै दुई या दुईभन्दा बढी शब्द अथवा वाक्यहरूलाई चाहिँ जोडेर छोटो बनाइदिन्छ र एकदम इफेक्टिभ, एकदम अझ राम्रो प्रभावकारी बनाइदिन्छ। अब यसले छोटो र प्रभावकारी बनाउँदा यसको सेन्स चाहिँ सेम हुन्छ। दुईवटा वाक्य हुन्छ, तिनीहरूलाई जोड्दाखेरि यसको सेन्स नबिगारिकन यसले छोटो र राम्रो बनाइन्छ। कसरी? इक्जाम्पलबाट बुझौँ। इक्जाम्पल छ, Ram goes to school, Ram school जान्छ। Hari goes to school, Hari school जान्छ। यसमा दुईवटा छुट्टा छुट्टै सेन्टेन्स छ नि, Ram goes to school, Hari goes to school. Ram goes to school, Ram third person singular भएर गोज भयो, हरि पनि थर्ड पर्सन सिङ्गुलर भएर गोज भयो। अब यो दुईटालाई मैले मिलाएर, यो दुईटालाई जोडेर म एउटै सेन्टेन्स लेख्छु है त। त्यो सेन्टेन्स के हो भन्दा Ram and Hari go to school, Ram र हरि स्कुल जान्छन्। आखिर माथिको दुईटा सेन्टेन्स र तलको सेन्टेन्सको मिनिङ सेम छैन त? छ नि, कुनै सेन्स बिग्रिएको छैन। राम स्कुल जान्छ, हरि स्कुल जान्छ। तल चाहिँ राम र हरि स्कुल जान्छ, Ram and Hari go to school. यहाँ जुन एन्ड छ नि, यो एन्ड भन्नेले के गरिदियो, माथिको दुईटा सेन्टेन्सलाई जोडेर एउटै बनाइदिएन। राम स्कुल जान्छ, हरि स्कुल जान्छ, तल राम र हरि स्कुल जान्छन्। सो यो एन्डले के गर्यो, यसमा राम स्कुल जाने कुरा र हरि स्कुल जाने कुरालाई जोडेर एउटै सेन्टेन्समा राम र हरि स्कुल जान्छन् बनाइदियो। र माथिको दुईटा सेन्टेन्सले भन्न खोजेको कुरा नै तलको एउटै सेन्टेन्सले भनिरहेछ र सेन्स पनि बिग्रिएको छैन अनि एकदम छोटो पनि भयो र इफेक्टिभ पनि भयो। सो यसरी कन्जङ्सनले के गर्छ, जहिले पनि सेन्टेन्सहरूलाई छोटो बनाउने र प्रभावकारी बनाउने काम गर्छ, सेन्सलाई नबिगारिकन। त्यस कारणले यस्तो बिचमा यसरी दुईवटा सेन्टेन्सलाई जोडेर छोटो र मिठो बनाउने काम कसले? कन्जङ्सनले गर्छ। र कन्जङ्सनहरू पनि धेरै प्रकारका हुन्छन्, जसको बारेमा हामी कन्जङ्सनको भिडियो लेक्चरमा डिटेलमा सिक्नेछौँ। अहिले एउटा ओभरभ्यू मात्र र कन्जङ्सनको मिनिङ चाहिँ राम्रोसँग दिमागमा राख्नुहोला। अनि यसमा एउटा इम्पोर्टेन्ट कुरा के भने माथि चाहिँ राम र हरिसँग गोज गोज लागेको छ, तर तल राम एन्ड हरिमा गो किन लाग्यो भन्दा राम र हरि भनेको हाम्रो प्लुरल सब्जेक्ट हो, त्यस कारण दुईजना भएको कारणले यसमा भवन लाग्छ प्रेजेन्ट टेन्सको लागि। अर्को पार्ट अफ स्पिच छ इन्टरजेक्सन यानि विस्मयादिबोधक। यसले के सेन्स दिन्छ भन्दा it represents the sudden expressions of joy, grief, surprise etcetera. अब यो विस्मयादिबोधकले चाहिँ कस्तो खालको सेन्टेन्स वा वाक्यहरूलाई जनाउँछ भन्दा हाम्रो मनबाट अचानक कुनै फिलिङ्सहरू निस्किन्छ नि, अचानक कुनै भावनाहरू प्रकट हुन्छ नि, अचानक निस्क्यो, जस्तै खुसीको खबर सुन्दा हामीलाई अचानक केही कुरा हाम्रो मनबाट केही निस्किन्छ, अनि कुनै दुःखको खबर सुन्यो भने पनि अचानक केही कुनै इमोसन निस्किन्छ, अथवा कसैले हामीलाई केही सरप्राइज दियो भने पनि के हुन्छ, हामी एकदम अचानक केही हाम्रो मनबाट केही न केही त फिलिङ्स निस्किन्छ। हो, त्यस्तो फिलिङ्सहरू जनाउनको लागि हामी के गर्छौँ? विस्मयादिबोधकको प्रयोग गर्छौँ। र विस्मयादिबोधक भन्ने बित्तिकै एक्सक्लामेटरी मार्क हुन्छ नि, जुन एक्सक्लामेटरी मार्क, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ हाम्रो सेन्टेन्सको अन्तिममा लाग्छ, यो चाहिँ कम्पलसरी हो। विस्मयादिबोधक भन्ने बित्तिकै एक्सक्लामेटरी मार्क हाम्रो माइन्डमा आइहाल्नुपर्छ। सो अब इक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ। अब मानौ कि मलाई मेरो कुनै एउटा साथीले आएर एकदम खुसीको खबर सुनायो, एकदम गुड न्युज सुनायो भने उसले सुनाउने बित्तिकै म के भन्छु? वाउ भन्छु, अमेजिङ भन्छु, अनबिलिभेबल भन्छु, अथवा that's great भन्छु म। वाउ, कस्तो दामी खबर सुनायो तिमीले यार, अमेजिङ रहेछ यो खबर, एकदम दामी खबर भन्छु नि म। मेरो साथीले खबर सुनाउने बित्तिकै मेरो मनमा उब्जिहालेको भावना हो नि त यो, मेरो मनमा अचानक उब्जिएको भावना हो। अनि मैले के भने वाउ भने, मैले सुन्ने बित्तिकै भने, एकछिन सोचेर विचार गरेर भने होइन नि। सो यसरी मनबाट अचानक आएको फिलिङ्स के हुन्छ, त्यो हाम्रो विस्मयादिबोधक हुन्छ, इन्टरजेक्सन हुन्छ र पछाडि के हुन्छ, डन्डी, अनि डन्डीको मुनि एउटा थोप्लो एक्सक्लामेटरी साइन हुन्छ। त्यसै गरी अब मैले बाटोमा हिँडिरहेको छु म, अनि मैले एउटा सानो, एकदम सानो एउटा बच्चा देखेँ भने म के भन्छु, how cute. देख्ने बित्तिकै मेरो मनबाट के आयो, कति प्यारो बच्चा भन्छु नि म, how cute भन्छु नि। सो यो पनि मेरो एउटा मनबाट अचानक निस्केको भावना हो। यस्तै यस्तै अरू पनि हुन्छन्। अब जस्तै कसैले मेरो साथीले आएर मलाई एउटा दुःखको खबर सुनायो, यहाँ त यस्तो भएछ अरे, यसको एक्सिडेन्ट भएछ अरे, अथवा कुनै पनि प्रकारको एउटा दुःख खबर सुनायो भने म के भन्छु, how sad भन्छु नि। उसले भन्ने बित्तिकै म के भन्छु, how sad भन्छु, ओ my God भन्छु नि, हे भगवान् भन्छु, how sad, कति दुःख लाग्दो खबर भनेर मेरो मनबाट अचानक निस्किन्छ यो फिलिङ्स। सो यस्तोमा पनि हामी एक्सक्लामेटरी मार्क लगाउँछौँ र इन्टरजेक्सन हो यो पनि। अब सपोज मेरो एउटा साथीलाई म भठाएर भने, अँ यार मेरो चाहिँ विदेश भिजा लाग्यो भनेर भन्यो भने के हुन्छ, म के भन्छु, वाउ कङ्ग्रेचुलेसन्स भन्छु नि। वाउ भन्दा पनि एक्सक्लामेटरी, यो पनि इन्टरजेक्सन भयो, कङ्ग्रेचुलेसन्स भन्छु नि म, बधाई छ तिमीलाई भन्छु। अचानक भन्छु कि उसले मलाई त्यो मलाई मेरो विदेश जाने भिजा लाग्यो भनेको सुन्ने बित्तिकै म के भन्छु, अचानक मेरो मनबाट के आउँछ, बधाई आउँछ कि। त्यस कारणले कङ्ग्रेचुलेसन्स यो अचानक आएको हो नि त, त्यस कारणले यो पनि हाम्रो इन्टरजेक्सन भयो। अब त्यसै गरी सपोज मेरो साथी चाहिँ अब बाइक ट्रायलको लागि जाँदैछ, अब म मेरो साथीलाई के, मेरो साथीले भन्यो मलाई ट्रायल दिनेवाला छ, अब म ठ्याक्कै ट्रायलको लागि हिँड्न लाग्यो भने ओ गुड लक भन्छु नि म। गुड लक भनेको अब तिम्रो राम्रो होस् भन्न खोजेको र पास भएर आऊ भन्न खोजेको। सो अचानक मेरो मनबाट फिलिङ्स निस्क्यो, यसमा अब यो पनि हाम्रो इन्टरजेक्सन भयो। त्यसै गरी अब सपोज हुन्छ नि, हामी हाम्रो फुटबल गेम हेरिरहेको छौँ, हाम्रो टिमले चाहिँ एकदम हान्ला हान्ला जस्तो भएको छ होइन, तर त्यहाँ गोल हाम्रो टिमले गोल हान्न सकेन भने के भन्छौँ हामी, ओ सिट भन्छौँ नि। गोल हान्न नसक्ने बित्तिकै हाम्रो मनबाट अचानक के भन्छ, ओ सिट भनेर हाम्रो मनबाट फिलिङ्स आउँछ। सो यसमा हामी के लगाउँछौँ, ओ सिट लगाउँछौँ, यो पनि हाम्रो इन्टरजेक्सन भयो। त्यसै गरी अब हाम्रो टिमले खेल्दै खेल्दै हामी हेरिरहेको छौँ, खेल्दै खेल्दै हाम्रो टिमले अचानक गोल गर्यो भने हाम्रो मनबाट के आउँछ, यस भनेर आउँछ नि। सो यो पनि हाम्रो के भयो, अचानक मनबाट निस्केको फिलिङ्स भयो, त्यस कारणले यो पनि हाम्रो के भयो, इन्टरजेक्सन भयो। अब यस्ता धेरै खालको इन्टरजेक्सनहरू हुन्छन्। सो यसरी हामीले डेली लाइफमा धेरैभन्दा धेरै इन्टरजेक्सनहरू बनाउन सक्छौँ। अचानक हाम्रो मनबाट कुनै फिलिङ्स निस्क्यो भने त्यो हाम्रो के हुन्छ, इन्टरजेक्सन क्याटेगोरीभित्र पर्छ। अब लास्ट पार्ट अफ स्पिच छ आर्टिकल, यानि एक शब्द वर्ग। आर्टिकलको नेपालीमा के हुन्छ, एक शब्द वर्ग। अब नर्मली आर्टिकल भनेको त हामीले न्युज पेपरतिर पनि कसैले यसको बारेमा आर्टिकल लेख्यो अरे, महिला हिंसाको बारेमा आर्टिकल लेख्यो अरे, वैदेशिक रोजगारको बारेमा आर्टिकल लेख्यो अरे भन्छ नि, त्यस्तो खालको आर्टिकल एउटा जुन रिपोर्टमा लेखिन्छ, रिपोर्ट तयार पार्दा अथवा अनुच्छेदमा प्याराग्राफमा लेखिन्छ, त्यो एक खालको आर्टिकल भयो। अब यो सेन्समा चाहिँ आर्टिकल भनेको तिनवटा हुन्छ, अ, एन, द। अब अ, एन, the मध्ये हामीले कुन लगाउने भन्ने कुरा हामी नर्मली जुन खालको आर्टिकल्स पढ्छौँ त्यसमा हामी आर्टिकलको भिडियो लेक्चरमा यस विषयमा डिटेलमा स्टडी गर्नेछौँ। र दको दुईवटा सेन्स आउँछ, एउटा द एउटा दि। अब कस्तो अवस्थामा द र कस्तो अवस्थामा दि प्रयोग गर्ने भन्ने पनि यसमा एउटा लजिक हुन्छ। अब ती लजिकहरूको सबैको बारेमा हामीले आर्टिकलको भिडियो लेक्चरमा डिस्कस गर्नेछौँ। हरेक कुराको पछाडि चाहिँ एउटा विशेष कारण हुन्छ र त्यो कारण चाहिँ हामीले जान्न आवश्यक हुन्छ। अहिलेको लागि चाहिँ एउटा सर्टकट ओभरभ्यू मात्र भएको कारणले यसमा हामी पुरै डिटेलमा पढ्दैनौँ। अब जस्तै इक्जाम्पलको रूपमा हेर्नुपर्दा जस्तै कार भन्यो भने के हुन्छ? The car, कारमा the car लाग्छ, तर एन्डमा the end हुन्छ। The end हुन्छ नि, फिल्महरू हेर्दाखेरि हुन्छ नि लास्टमा आउँछ नि the end, अनि एक्जामको क्वेसन पेपरको अन्तिममा आउँछ नि the end, त्यस्तोमा the end लाग्छ, दि हुन्छ भने car, mobile, the mobile, the car, यस्तोमा द लाग्छ। अब किन यस्तो हुन्छ हामी आर्टिकलको भिडियो लेक्चरमा सिक्नेछौँ। त्यसरी हामीले आज पार्ट अफ स्पिचको बारेमा सर्टकटमा हल्का ओभरभ्यू, त्यो पनि बुझ्ने गरी, त्यस्तो नबुझ्ने गरी छैन जस्तो लाग्छ मलाई, र बुझ्ने गरी एउटा सामान्य जानकारी हामीले ओभरभ्यू लियौँ। अब प्रत्येक पार्ट अफ स्पिचको बारेमा, प्रत्येक टपिकको बारेमा, यो पार्ट अफ स्पिचको हरेक पार्टको बारेमा हामी डिटेलमा फरक फरक भिडियो लेक्चरमा स्टडी गर्नेछौँ र एकदमै डिपली स्टडी गर्नुपर्छ। यो एकदम बेसिक लर्नको लागि पनि, एडभान्स लर्नको लागि पनि यो एकदम इम्पोर्टेन्ट छ र कुनै कम्पिटेटिभ इक्जाम फेस गर्ने स्टुडेन्टहरूको लागि पनि यो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यहाँ भएको कुनै मिस्टेकहरू चाँडै नै पत्ता लगाउन सकिन्छ र आफ्नो पनि बोल्दाखेरि स्पिकिङमा पनि हुन्छ, स्पोकन इङ्ग्लिसमा पनि यो एकदम इम्पोर्टेन्ट छ र फ्री राइटिङहरू लेख्दा पनि यो एकदमै महत्त्वपूर्ण छ र यी चिजहरूको बारेमा जान्नु अति आवश्यक हुन्छ। र यसको बारेमा डिटेलमा हामी प्रत्येकको भिडियो लेक्चरमा, डिफ्रेन्ट भिडियो लेक्चरमा, सेपरेट भिडियो लेक्चरमा सिक्ने नै छौँ। ओके गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? प्लिज आफ्नो राय, सुझाव र सल्लाह दिनको लागि कमेन्ट सेक्सनमा कुनै कमेन्ट छोड्नुहोला र यो भिडियोलाई यदि मन परेको छ भने प्लिज लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला तपाईँहरूको साथीहरूमाझ, ताकि सबैजना तपाईँहरू जस्तै सबैजना इङ्ग्लिस सिक्न चाहनेहरूले चाहिँ यो भिडियो पाउन् र उनीहरूको पहुँचमा यो भिडियो पुगोस्। र त्यसका साथसाथै मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई पनि सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूमाझ आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। अब नेक्स्ट भिडियो लेक्चरमा यस्तै महत्त्वपूर्ण टपिकको बारेमा केही लिएर आउने उपस्थित हुने बाचा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। बाई।